एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, रोजगारीको प्रवर्धन बिना गुणस्तरीय विकासको लक्ष्य चुम्न सम्भव नै छैन। रोजगारीबाट नै विपन्नता अर्थात् गरिबीको अन्त्य गर्न सकिन्छ। आधुनिक पुँजीवादी समाजमा मानवीय अनिवार्य आवश्यकता हो रोजगार। रोजगारको प्रवर्धन बिना आर्थिक सामाजिक विकास कल्पना नै हुन सक्दैन। रोजगारीबाटै आम नागरिकको जीवन सुधार मात्रै होइन, सफल राष्ट्र बनाउन रोजगार प्रवर्धनको विकल्प छैन। यही ध्रुव सत्यतालाई मनन गरेर सरकारले श्रम तथा रोजगार राष्ट्रिय सम्मेलन 2076 को आयोजना गरेको हो। सम्मेलन मार्फत रोजगारी सम्बन्धी नयाँ सोच र दृष्टिकोण बनाउन प्रयास गरेको पक्कै हो। यही प्रयास स्वरूप राजधानीमा असार 15 र 16 मा राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। दिग्गजहरूको बौद्धिक सम्मेलन सम्पन्न हुनु एउटा घटना मात्रै होइन, तर सम्मेलनको लक्ष्य रोजगारीलाई प्रवर्धन गर्नका लागि हो। तर रोजगारी प्रवर्धन गर्न थालिएको कदम जति सराहनीय छ, त्यति नै चिन्ता र चासोको विषय सम्मेलनमा उठेका प्रश्नहरूको व्यावहारिक जवाफ दिन राज्यका अगाडि प्रश्नको चाङ थपिएका छन्। रोजगारीको अभावमा झन्डै आधा करोड युवा विदेशी भूमिमा पसिना बगाइरहेका बेला सरकारले सम्पन्न गरेको श्रम तथा रोजगार सम्मेलनले सार्थकता पाउला त? यिनै प्रश्नहरूको विषयमा अपरेसन गर्छौँ आजको बिग न्युजमा। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओ अन्तर्गतको Global Commission on the Future of वर्कले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वमा 174 मिलियन मानिसहरू बेरोजगार छन्। यो सङ्ख्या सन् 2030 सम्ममा 344 मिलियन पुग्ने प्रक्षेपण गरिएको छ। श्रम सर्वेक्षण 2074 अनुसार नेपालमा 11% बढी मानिसहरू पूर्ण बेरोजगार छन्। नेपालमा वर्षेनी श्रम बजारमा 5 लाख मानिसहरू आउने गर्छन्। 5 लाख मध्ये करिब 4 लाख वैदेशिक रोजगारीमा पुग्ने गरेको तथ्याङ्क छ। सरकारले प्रतिवर्ष 5 लाख रोजगारी सिर्जना गर्न भन्दै विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। त्यसको एउटा उदाहरण श्रम तथा रोजगार राष्ट्रिय सम्मेलन 2076 हो। श्रम सर्वेक्षण 2074 अनुसार कुल श्रम शक्तिको औसत 11.4% मानिसहरू पूर्ण बेरोजगार छन्। सेवामूलक तथा वस्तुगत क्षेत्रमा श्रममा मानिसहरू छन्। अनौपचारिक क्षेत्रमा ठूलो श्रम शक्ति छ। औसतमा अनौपचारिक क्षेत्रमा 41% छ, औपचारिक क्षेत्रमा 59% छ। त्यसैगरी नेपालमा वर्षेनी श्रम बजारमा 5 लाख मानिसहरू आउने गर्छन्। आईएलओको ब्राइट फ्युचर वर्कले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा सन् 2030 सम्ममा घाटापूर्ति गर्न 6.8 मिलियन अर्थात् 68 लाख रोजगारीको अवसर सिर्जना गरिनुपर्छ। सरकारले दावी गरे जस्तै अबको 11 वर्षमा प्रत्येक वर्ष 5 लाख रोजगारी सिर्जना गरे 65 लाख पुर्याउन सकिन्छ। तर 6.8 मिलियन अर्थात् 68 लाख जनालाई रोजगारी पुर्याउन कठिन मात्रै होइन, निकै चुनौती छ। यद्यपि सरकारले रोजगारी सिर्जना गर्ने दावी गर्दै आएको छ। त्यसको एउटा नमुना कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा छ। प्रधानमन्त्री रोजगार कार्यक्रम रूपमा प्रचारात्मक देखिएको छ, तर सारमा सरकारलाई नै पूर्ण रूपमा असफल बनाउने गरी कैयौँ स्थानीय तहबाट लज्जास्पद गतिविधि पनि भइरहेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गर्ने नाममा बजेट सक्न गरिएका कतिपय कामले वास्तवमा जनतालाई रोजगारी होइन, आसेपासेहरूले साबेल उचालेर बारीमा मकै गोड्ने रकम झुहाम पार्ने कृत्य भएका छन्। अर्थात् उद्देश्य सरकारको सकारात्मक भए पनि कार्यान्वयनको दूरगामी योजना र सोचको अभावका बीच अपेक्षा अनुसार परिणाम दिन नसकेको देखिन्छ।
किनभने 5 लाख रोजगारी वर्षको सृजना गर्ने, त्यो पनि नेपाल जस्तो देशमा, त्यो पनि कुन क्षेत्रमा ती रोजगारी सृजना गर्ने भन्ने बारे अहिलेसम्म हामीलाई राम्रो जानकारी छैन। त्यसले गर्दा यो एकदम आवश्यक काम हो, तर एकदम गाह्रो र दुरूह काम हो।
प्रतिवेदन अनुसार सन् 2030 सम्ममा 3440 मिलियन रोजगारी सिर्जना हुनुपर्ने प्रक्षेपण गरिएको छ। श्रमको विश्व बजारमा नेपालको अवस्था अत्यन्तै कमजोर छ। स्वदेशमा रोजगारीका अवसरहरू छैनन्। कुल जनसङ्ख्यामा 64% मानिसहरू कृषिमा छन्।
कृषिले अर्थतन्त्र धानेको छ भने अन्य रोजगारीको विकल्प नभएपछि कृषिले रोजगारको बोझ बोक्नु परेको छ। कृषिले समुन्नत बनेको इजरायलमा कुल जनसङ्ख्याको 1% मात्रै कृषिमा छन्। नेपालको हकमा कृषिमा रोजगारी सिर्जना गर्नका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। तर कार्यक्रममा चरम भ्रष्टाचार हुँदा 13 जना परियोजनाका जिम्मेवार कर्मचारीहरू अख्तियारको फन्दामा छन्। यो त एउटा नमुना मात्रै हो। त्यस्तै रोजगार र उद्यमको विकास गरी गरिबी निवारण गर्न भन्दै सरकारले गरिबी निवारण कोष स्थापना गरी देशभर कार्यक्रम सञ्चालन गरिरहेको छ। तर त्यहाँ पनि 4 अर्ब बढी सरकारी कोष जोखिममा परेको छ। कोषलाई सघाउँदै आएको विश्व बैंकले हात झिकिसकेको छ। स्वदेशी रोजगारमा मात्रै होइन, समस्या वैदेशिक रोजगारको हालत उस्तै छ। श्रम सर्वेक्षण 2074 अनुसार 43,65,415 युवा विदेशमा छन्। वैदेशिक रोजगारीमा पुग्नेहरूको पेसागत सामाजिक सुरक्षा पनि उत्तिकै समस्याग्रस्त छ। विप्रेषणले मुलुकको कुल गृहस्थ उत्पादनलाई 30% योगदान गरेको छ। युवाको विदेशी भूमिको पसिना उत्पादन क्षेत्रमा लगानी हुने कुनै नीति बनेकै छैन। युवालाई निशुल्क वैदेशिक रोजगारीको कुरा होन् या परीक्षा पास गरेर दक्षिण कोरिया जाने युवाको अवस्था पनि उत्तिकै जर्जर छ। सरकारले मुलुकभित्र या बाहिर रोजगारीको प्रवर्धन प्रयास नगरेको पनि होइन, तर सरकारी परियोजनाहरू सर्वत्र आलोचना र लज्जाको विषय बन्दै आएका छन्। चौतर्फी रोजगारीका लागि सञ्चालित सरकारी परियोजनाहरू असफल बनिरहेका बेला सरकारले श्रम तथा रोजगार राष्ट्रिय सम्मेलन आयोजना गरेको छ।
श्रम र उत्पादनसँग जोड्ने गरी नयाँ ढङ्गले हामी अभियान चलाउनु पर्नेछ। नेपालभित्र काम गर्नको लागि युवाहरूमा अलि श्रम पैदा हुने, अलि लाज पैदा हुने, तर विदेशमा अत्यन्त जोखिमपूर्ण कामको लागि पनि लालायत हुने अवस्थालाई सच्याएर कामप्रति सम्मान जगाउँदै आत्मसम्मानका साथ काम गर्ने वातावरण देशभित्र निर्माण गर्नुपर्ने आवश्यकता छ।
संविधानले नै रोजगारलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। संविधानले गरेको प्रावधानलाई कार्यान्वयन गर्नु राज्यको अनिवार्य दायित्व हो। त्यही दायित्व पूरा गर्न श्रम र रोजगारका लागि राष्ट्रिय सम्मेलन मार्फत अभियानात्मक कार्यक्रम सुरु गरेको छ, जुन कार्यक्रम निकै सकारात्मक छ। तर देशभरको श्रम रोजगारको अवस्था, भावी नीति र कार्यक्रमको सही तर्जुमा नगरी गरिएको छ सम्मेलन। सम्मेलनमा उठेका प्रश्नको जवाफ पनि दिइएकै छ। प्रश्नको जवाफ मात्रै नभएर व्यावहारिक रूपमा स्वदेशमै रोजगारीका क्षेत्रहरूको पहिचान र परियोजना सञ्चालनका लागि दीर्घकालीन सोचका साथ आउनु पर्थ्यो। तर सरकारले आधारभूत पक्षमा खासो महत्त्व दिन सकेन र सम्मेलन प्रश्नको पोको बोकेर सम्पन्न भएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। सरकारले मुलुकभित्र या बाहिर रोजगारीको प्रवर्धनको प्रयास नगरेको पनि होइन, तर सरकारी परियोजनाहरू सर्वत्र आलोचना र लज्जाको विषय बन्दै आएका छन्। यस्तै आलोचनाको बीचमा राजधानीमा सम्पन्न श्रम तथा रोजगारी राष्ट्रिय सम्मेलन तामझामका साथ सम्पन्न भएको छ। ठोस कुरा त के दियो, यी प्रश्नको जवाफ कहिले दिन्छ त सरकारले? रोजगारीका क्षेत्रको ठोस पहिचान र त्यसको वैज्ञानिक तथ्याङ्कीय व्यवस्था अनि व्यावहारिक नीतिसँगै कार्यक्रमको दीर्घकालीन योजना सरकारसँग छ त? कुनै तयारी बिना गरिएका सम्मेलनपछि श्रम र रोजगारीमा के भिन्नता आउला त? यिनै प्रश्नहरूको भारी बोकेर तामझामका साथ सम्मेलन त सम्पन्न भएको छ। तर जति सम्मेलनमा राजनीतिक तह होस् या बौद्धिक तहबाट बहस भए, प्रस्तावहरू आए, तिनै प्रस्ताव ठोस नीतिमा समेटिन सक्लान् त? रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। प्रविधिको चरम विकास भएको समयमा श्रम तथा रोजगार प्रत्यक्ष रूपमा प्रविधिसँग सिधा सम्बन्ध छ। श्रमको सामाजिक संस्कृति र आर्थिक चरित्र हुन्छ। भूगोल, परिवेश र प्रविधिको प्रभावमा श्रमको वर्गीकरण गर्न सकिन्छ। श्रमको प्रवर्धनबाट रोजगारी सिर्जना गर्न सकिन्छ। यही हेतुले श्रम तथा रोजगारी राष्ट्रिय सम्मेलन 2076 आयोजना भएको हो। सम्भवतः पहिलो पटक भएको सम्मेलनले श्रम र रोजगारसँग जोडिएका हजारौं विषयमा प्रश्न उठाएको छ। कानुन त हाम्रो अभ्यास र आगामी दिनको मार्गदर्शन के हुन सक्लान् भन्ने प्रश्नहरूको जवाफ दिन सक्ला त सम्मेलनले?
संविधानको मौलिक हक अन्तर्गत धारा 33 मा रोजगारीको हक र धारा 34 मा श्रम सम्बन्धी हकलाई व्यवस्था गरेको छ। बौद्धिक तथा भौतिक श्रमका क्षेत्रहरू धेरै छन्। कृषि वा गैर कृषि होस् या सेवामूलक तथा वस्तुगत उद्योग क्षेत्रमा नै श्रमको माग हुने गर्छ। श्रमको मागले रोजगारीको सुनिश्चित गर्दछ। रोजगार र श्रमलाई संविधानले सुनिश्चित गरे पनि कार्यान्वयनको पाटो निकै फितलो छ। त्यसको गजबको उदाहरण त प्रधानमन्त्री रोजगार कार्यक्रम नै हो। दूरदर्शी आर्थिक सामाजिक प्रभावको गहिरो अध्ययन र विश्लेषण बिना थालिएका यस्ता कार्यक्रमले ठोस परिणाम दिन सकेका छैनन्।
हामीले शिक्षामा लगानी गर्नलाई यो भन्न सकेका छैनौँ कि हामीलाई यस विषयमा यति दक्ष जनशक्ति, शिक्षित जनशक्ति यस विषयमा चाहिएको छ भन्न सकेका छैनौँ। तालिम दिने संस्थाहरूलाई हामीले यो भन्न सकेका छैनौँ कि यति मान्छे यस कामका लागि यसरी चाहिए, यो तालिम दिनुहोस्। सामाजिक अध्ययन नै हाम्रो पर्याप्त भएन। हामी कुन अवस्थामा छौँ भन्ने अरूले गरिदिएका विश्लेषण, अरूले निकालिदिएका निष्कर्षहरूमा बढी आधारित छौँ। हाम्रो आफै आफ्नै डिटेल नेसनल प्रोफाइल, त्यो हरेक चिजको प्रोफाइल चाहिँ हामीसँग आफ्नै चाहिँ छैन। त्यसो भएको हुनाले त्यो प्रोफाइल तयार गर्ने र त्यसका आधारमा हामीले जानुपर्ने, अगाडि बढ्नुपर्ने र समस्याको समाधानमा पुग्नुपर्ने आवश्यकता छ।
सरकारले संविधानले गरेको प्रावधानलाई कार्यान्वयन गर्न प्रयास पनि गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम पनि एक हो। त्यसैको निरन्तरता स्वरूप राजधानीमा श्रम तथा रोजगार सम्बन्धी राष्ट्रिय सम्मेलन बौद्धिक तामझामका साथ सम्पन्न समेत गरिसकेको छ। सम्मेलनमा जति वक्तव्यबाजी सहित विचार र दृष्टिकोण मात्रै होइन, दस्तावेजहरू पनि लेखिए।
आज हामीले गर्ने भाषण, हामीले बोल्ने कुरा, हामीले गर्ने प्रयत्न, हामीले गर्ने छलफललाई कामका रूपमा मूल्याङ्कन गरिँदैन। आज परिणामलाई कामका रूपमा मूल्याङ्कन गर्ने एउटा नयाँ अवधारणा विकास भएको छ। त्यसकारण हामीले परिणाम दिन सक्नुपर्छ।
अब ती लेखिएका दस्तावेजले भावी दिनमा कस्तो प्रभाव छोड्लान् या एउटा कर्मकाण्डको औपचारिकतामा सकिएको हो? यही एक प्रश्नको तीरले श्रम तथा रोजगार राष्ट्रिय सम्मेलन 2076लाई चिमोटिरहेको छ। श्रम सर्वेक्षण 2074 अनुसार करिब 10 लाख मानिस निरपक्ष बेरोजगार छ। अर्ध बेरोजगारको अवस्था पनि कहाली लाग्दो नै छ। पूर्ण रोजगारीको तथ्याङ्क निकै कम छ। श्रम, पुँजी र प्रविधिको विकास र प्रवर्धनबाट 18%लाई गरिबीको रेखामाथि उक्लाउने राज्यको योजना छ। बहुआयामिक गरिबी 28% छ। 15औं योजनाले विक्रम सम्वत 2100 सम्म 12,000 बढी अमेरिकी डलर प्रत्येक नेपालीले कमाउनै पर्ने प्रक्षेपण छ। हालको 1000 डलरबाट 12,000 24 वर्षभित्र पुर्याउनै पर्नेछ। सन् 1990मा नेपालीको प्रति व्यक्ति आय 190 अमेरिकी डलर भएकोमा त्यसको करिब 3 दशकपछि 1047 डलर पुगेको छ। यही अवस्था रहे लगभग त्यही समयमा 12,000 अमेरिकी डलर पुर्याउनु चान्चुने छैन राज्यका अगाडि। श्रम र रोजगारीको मुख्य क्षेत्र कृषि र पर्यटन हो। यी दुवै क्षेत्रमा राज्यको प्राथमिकता देखिँदैन। नेपालमा औद्योगिक विकास गरेर प्रतिस्पर्धा गर्ने अवस्था छैन। उद्योगको अवस्थामा सन् 1990मा करिब 20% थियो, तर अहिले उद्योग क्षेत्र 6%मा ओह्रालो लागेको छ। कृषिले कुल श्रमको 64% श्रमलाई धानेको छ। कुल गार्हस्थ उत्पादनमा 27% योगदान कृषिको छ। कृषिको उत्पादकत्व र श्रम बजारमा युवाको आकर्षण कमजोर छ। दीर्घकालीन भूनीतिको अभाव, उर्वर भूमि मासिँदै गएपछि कृषि क्षेत्रमा श्रम र रोजगारीका सम्भावनाका बाटा साँघुरिँदै गएका छन्। सेवा तथा आयमूलक क्षेत्र, ट्राभल र टुरिज्म क्षेत्रमा पूर्वाधारको अभावमा घिटीघिटी छ। पछिल्लो तथ्याङ्क अनुसार यस क्षेत्रमा 10 लाखले रोजगार पाइरहेका छन्, तर नीतिगत तथा कार्यक्रमको अवस्था असाध्यै टिठ लाग्दो छ। यी प्रस्तुत गरिएका विषय प्रतिनिधि मात्रै हुन्। दर्जनौं क्षेत्रमा रोजगारी सिर्जना गर्न सकिने सम्भावना हामीसँग भए पनि दिगो सोच र यथार्थताको जगमा राष्ट्रिय सम्मेलनले आफ्नो योजना प्रदर्शन गर्न भने सकेन।
मार्केटमा जब क्रिएसन कसरी गराउने भन्ने नीति लिएर आएको त छ, तर नीति चाहिँ प्रष्ट देखिँदैन कि। तर अब हामीले इन्भेस्टमेन्ट गरेर त्यसको रिटर्न भन्ने कुरा हुन्छ कि। जस्तो मेरो विचारमा, मेरो आइडिया, मेरो विचारमा चाहिँ जोसँग नयाँ आइडिया छ, जोसँग स्किल छ, त्यस्तो व्यक्तिहरूले नै जब क्रिएसन गर्न सक्छ। त्यसको डाइरेक्ट इम्प्याक्ट भनेको चाहिँ विश्वविद्यालय हो। नेपालमा भएका जति पनि बिजनेस स्कुलहरू छ, सरकारले बिजनेस स्कुलहरूसँग कोअर्डिनेसन गरेर त्यहाँबाट उत्पादित भएका जनशक्तिहरू एमबिए गरेका एजुकेटेड पिपुलहरूलाई फोकस गर्यो भने सरकारको यो नीति चाहिँ सफल हुन सक्छ जस्तो लाग्छ।
यसबाट प्रष्टै हुन्छ राज्य आधारभूत तयारी बिना नै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्छ। राष्ट्रिय सम्मेलनले एउटा बाटो त अवश्य तय गरेकै होला, तर सम्मेलनमा लिखित दस्तावेज आगामी दिनमा नीति र कार्यक्रम बन्ला या यत्तिकै टोकरीमा थन्किएला, यक्ष प्रश्न यही हो।
क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। श्रम, पुँजी, उत्पादन र रोजगार एकअर्का बीच अन्योन्याश्रित सम्बन्ध राख्छन्। उत्पादनका लागि श्रम र पुँजीको विकल्प छैन। यति मात्रै होइन, श्रम बहुआयामिक पक्ष हो। श्रमको महत्त्व इतिहासको कालखण्डदेखि आधुनिक दुनियाँसँग जोडिएको छ। श्रम रोजगारीको आधार पक्ष हो। श्रम बजारको सिर्जनाबाट रोजगारीलाई सुनिश्चित गर्न सकिन्छ। विशेष गरी रोजगारीको सम्बन्ध शिक्षा, सिप विकास तथा प्रविधि, सामाजिक मूल्य र मान्यता लगायतका क्षेत्रसँग पनि जोडिएको हुन्छ। यसर्थ रोजगारी सिर्जना गर्नु कुनै लहरको विषय पटक्कै होइन। जनताको जीवनसँगै मुलुकको आर्थिक र सामाजिक जीवनसँग अभिन्न रूपले जोडिएको सवाल महत्त्वपूर्ण छ। यही ध्रुव सत्यलाई राज्यले ठन्डा दिमागले सोच्नै पर्छ, जसबाट रोजगारीको सिर्जना मुलुकभित्र गरी कुल जनसङ्ख्याको 40% हिस्सा राख्ने युवा शक्तिलाई उद्यम र उत्पादनमा जोड्न सक्नै पर्छ, जसबाट सम्मेलनको पवित्र लक्ष्य र उद्देश्य हात लाग्न सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।